एक्कासी पहिरोले च्यापिएर माइजू तिमीहरूको होइन र भनेर एक्कासी पुरै कतै कसैले नि बुझाइदिनु होइन। त्यहाँबाट म उसले लाइट पनि थिएन, बुढालाई लिएर हिँडेको लाइट पनि थिएन, अँध्यारो आएका। त्यहाँबाट पछि आउँदाखेरि त्यही साथीहरू भेट्नु हो, त्यहाँबाट अनि आएको लाइटको पछि पछि।
हजुर। ए, कति बजी आउनुभयो यहाँ?
म अब गौडी पनि थाहा नै, अब उहाँ घर पुग्दाखेरि 12 11 बजे 11:30 भएको थियो।
ए, 11:30 भएको थियो है। अनि जानुभयो नि त्यहाँ, कस्तो कसरी चापेको छ हेर्न?
त्यहाँ गएर हेरेको, तल जाने होइन, तल जाने होइन, माथिबाट ढुङ्गा जोखिन्छ फेरि पनि जानुहुन्न भनेर भन्नुभयो उहाँहरूले, पेरम दाइले भन्नुभयो।
ए ए अँ,
त्यहाँबाट अनि हामी फर्केर गएको।
यस्तो आकाशवाणी आए जस्तो, यस्तो असिना माथिबाट ठुलो असिना झरेर गजम्म भुइँमा आएर फुटे जस्तो भयो मलाई। तिनीहरू गए कि त्यहाँ छोडेर गयो होलान् मलाई जस्तो लाग्दैन मलाई।
कल्चर नेपाल। दर्शक महानुभावहरू नमस्कार, म सुरेश थापा। तपाईँ यति बेला कल्चर नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज म एउटा निकै दुःखद घटना लिएर तपाईँमाझ उपस्थित भएको छु। दर्शक महानुभावहरू, गुल्मी जिल्ला रुरु गाउँपालिका वडा नम्बर 5 को बम्घाको आँटीपाटा भन्ने ठाउँमा गए रातिको अविरल वर्षाको कारण यहाँ माथिबाट एउटा ठुलो ढुङ्गा आएर एउटा घरमा लागेको छ। दर्शक महानुभावहरू, तपाईँ यो दृश्यमा पछाडिपट्टि देखिराख्नु भएको छ, त्यहाँ एउटा ठुलो ढुङ्गा आएर त्यहाँ 4जनाको परिवार थियो, 4जनाकै मृत्यु भएको छ। दर्शक महानुभावहरू, यो खबरले सम्पूर्ण गुल्मेलीहरूलाई शोक स्तब्ध बनाएको छ, एकदमै दुखी बनाएको छ। हामी पनि एकदमै दुखी छौँ। दर्शक महानुभावहरू, श्रीमान इन्डियामा हुनुहुन्छ, 4जना परिवारको सुखको लागि भारतमा पैसा कमाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँलाई यो घटना सुन्दा कस्तो हुन्छ होला, कस्तो भएको छ होला? दर्शक महानुभावहरू, यस विषयसँग सम्बन्धित हामीले एउटा विशेष खालको रिपोर्ट तयार गरेका छौँ। लागौँ उक्त रिपोर्टतर्फ।
तपाईँको को पर्नुहुन्छ उहाँहरू?
कान्छा मामा पर्नुहुन्छ, कान्छी माइजू।
कान्छी माइजू। अनि त्यो बच्चाहरू उहाँको हो?
हजुर,
कति कति वर्षको छ?
मलाई थाहा भएन नि।
ए, अनि तपाईँ नजिकै बस्नुहुन्छ यहाँ?
यहाँ पहिला 2 वर्षसम्म बसेर गएको म उहाँ।
ए
अन्त म गएँ, मेरो घर उहीँ थियो, त्यहाँबाट यहाँ आएर बसेको थिएँ।
अँ,
त्यहाँबाट उहाँ घर गएँ, घर गएर अब घर जाँदाखेरि एक्कासी पहिरोले च्यापिएर माइजू तिमीहरूको होइन र भनेर एक्कासी पुरै कतै कसैले नि बुझाइदिनु होइन। त्यहाँबाट म उसले लाइट पनि थिएन, बुढालाई लिएर हिँडेको लाइट पनि थिएन, अँध्यारो आएका। त्यहाँबाट पछि आउँदाखेरि त्यही साथीहरू भेट्नु हो, त्यहाँबाट अनि आएको लाइटको पछि पछि।
हजुर। ए, कति बजी आउनुभयो यहाँ?
म अब गौडी पनि थाहा नै, अब उहाँ घर पुग्दाखेरि 12 11 बजे 11:30 भएको थियो।
ए, 11:30 भएको थियो है। अनि जानुभयो नि त्यहाँ, कस्तो कसरी चापेको छ हेर्न?
त्यहाँ गएर हेरेको, तल जाने होइन, तल जाने होइन, माथिबाट ढुङ्गा जोखिन्छ फेरि पनि जानुहुन्न भनेर भन्नुभयो उहाँहरूले, पेरम दाइले भन्नुभयो।
ए ए अँ,
त्यहाँबाट अनि हामी फर्केर गएको।
ए, भन्नाले देख्नुभयो होइन, घटनास्थल त देख्नुभयो नि तपाईँले?
देखेको।
त्यही त। अनि भनेपछि एकैचोटि अँ
मसिम लाइट थिएन, अब उहाँ एउटा बुवासिम लाइट रहेछ र उही लाइट त्यही लाइट बालिदिनु, तल हेरौँ र जाऊँ, तल जान दिनुहुन्न अरे भनेर त्यहाँबाट 100-150 जना हुनुहुन्छ, किन जाने हो र भनेर भन्नुभयो। त्यहाँबाट अनि म पनि हेरेर जान्छु बरु ढुङ्गा चाहिँ भनेर त्यहाँबाट हेरेर गएको।
कस्तो तरिकाले चापिनु भएको रहेछ थाहा पाउनुभयो?
ओके, अब थाहा भएन, म अब आएकै थिइनँ त अब।
अँ, भनेपछि यस्तो तरिकाले चारजनाको ज्यान गयो। अब यस्तो पहिरोको चाहिँ जोखिम भएको ठाउँमा घर होइन, अब मोटर बाटो माथिबाट छ होइन, माथिबाट मोटर बाटो छ, झ्याम्मै आएर चापिदियो, दुःख त लाग्छ नै।
ओके हजुर।
तपाईँको कस्तो ठाउँमा छ घर?
अब हाम्रो पनि अब उही सालटारी पनि माथिबाट झर्कै झरै छ, अब समयमा छ भनौँ, तर माथिबाट झऱ्यो भने अब सबै एकैचोटि गइयो भने हुन्छ क्या।
अँ, अनुहार हेर्नुभयो उहाँहरूको अनुहार?
नै हेरिनँ मैले, अब हेर्छु भनेको थिएँ, त्यहाँबाट अब कसले मुख खोलिदिने हुन्न भनेर भने।
आफ्नै माइजू हो तपाईँको?
अँ आफ्नै माइजू भनौँ न, कान्छी माइजू भनौँ न, ठुल मामा ठुल माइजू त अब मरेको थियो, अब कान्छी माइजू त थिएँ नि।
ओहो, अनि मामा चाहिँ कहाँ हुनुहुन्छ?
मामा बोमै भन्दै हुनुहुन्थ्यो र माइजूले अस्ति नै।
उहाँ बम्बई जानुभएको छ, यता परिवार सबैजनाको एकैचोटि एकै चियान भयो है।
हजुर
नरुनुहोस् नरुनुहोस्। को को आउनु भएको छ?
हजुर, मैले ओल्तिर अमाजीलाई लिएर आएको सँग भनेर हिजो बुढाले लिएर आएको थिएँ, जा म काममा जान्छु तँ जा भनेर भन्नुभयो, त्यहाँबाट आएको।
कहिलेकाहीँ आउनुहुन्थ्यो उहाँहरू कहाँ बस्न?
नाइ म कहिलेकाहीँ आएको भन्दा नि अब 2 वर्ष भयो यहाँ बसेको न, सँगै बसेको थियो, सँगै घर बनाइएको थियो। अनि ढुङ्गा बोकिदिनु है भान्जी, पैसा दिन्छु भन्नुभयो। अनि ढुङ्गा बोक्ने बालुवा बोक्ने यहीँबाट गरेको हो कि।
ए, पहिलेदेखि राम्रो सम्बन्ध थियो तपाईँहरूको, माया गर्नुहुन्थ्यो।
चाडबाडमा यहीँ बसे पनि उसले होला बस्नुहुन्थ्यो पहिला, उसले होला कोहीमा घर छ एउटा छानाको हो, त्यसैमा बोलाउनुहुन्थ्यो, उहीँ खाइन्थ्यो बसिन्थ्यो, त्यहाँबाट आइन्थ्यो कि।
ए, एक्कासी यस्तो घटना घट्यो। एकदमै एकदमै चाहिँ समग्र गुल्मी जिल्ला नै शोकमग्न भएको छ। एकदम सबैजना चाहिँ त्रसित भएका छन्। अब यस्तो पहिरो चाहिँ पाखोहरूमा घर हुनेहरूलाई त डर भयो नि त, यसरी एकै चियान हुने हो कि रातभरि पानी आयो भने अर्को दिन बाँचिने हो कि मरिने हो कि भन्ने तनाव हुन्छ नि त सबैलाई, होइन?
उतै पनि घर पनि जोखिममा छ हेर्नु सर। अब त्यो कुरा राम्रो मैले पनि हिँड न जाम बरु मरे मरिन्छ, घर आएपछि मरेलाई जाम हिँड भन, त्यहाँबाट बुढालाई लिएर हिँडेँ कि म, सँग छैन लाइट छैन जान्न म भने जाम नहिँड भन, त्यहाँबाट लिएर आएँ कि मैले। अँध्यारो आएको हिजो राति आएर त्यहाँबाट कनु बुवाको मोबाइल लाइट बाल्नु न तलतिर हेरेर जान्छु बरु, तल जान नभए पनि भनेर त्यहाँ लाइट बालिदिनु, त्यहाँबाट हिँडेको म।
अनि निकाल्न जाँदा तपाईँ जानुभएको थियो?
नै म गएँ, म सक्दिनँ कि त्यस्तो ओह्रालो उकालो गर्न, मेरो दुइटै खुट्टा युरिक एसिड छ।
कतिखेर थाहा भेट्नुभयो उहाँहरूलाई? उहाँहरूलाई लासहरू कतिखेर देख्नु
म त अब भेट्ने हो बल्ल, त्यही भएर मुख भए नि देख्छु, लास भए नि भन्दै आइकी म त।
हो र?
यतातिर फोन गरेँ, हाम्रो श्रीमान तलतिर फुङ्गाल्नु जानु, मैले यता ना छोरीलाई छोरी फोन गर न लौ न गएर खोजौँ भनेर त्यहाँबाट छोरीले यता फोन गरी म चिच्याउँदै त्यसै बिमेसै उता दुगुरेँ, दुगुरेर त्यहाँबाट उहाँ त्यो अलि पर हुनुहुन्छ त्यो लोचीमा भन्नेलाई गएर लौ न गुहार दियो फोन गर, उहाँ त केही भयो क्या झडम्म गर्थ्यो भन्यो। अँधेरा तिनका लाइट थिएन, अब कत्ना ढुङ्गो कत्नाबाट आयो त्यो ढुङ्गो भन्ने पनि हामीलाई पत्तै भएन। अहिले बल्ल देखियो यताबाट आएछ भन्ने, राति त हामीलाई थाहै भएन कताबाट गयो कताबाट गयो ढुङ्गो त।
माथि झुन्डिराखेको थियो र ढुङ्गो?
खुन्ने कोही झुन्ने जस्तो कता झुन्ने हुँदो र त्यत्रो ढुङ्गो पनि यहाँ।
होइन, चारजना एकै ठाउँ सुत्नु भएको रहेछ एकैचोटि चाहिँ त्यसरी।
अब घरैका खाना खाने बेला त खाना त्यही हिजो 3 बजेबाट 6 बजीसम्म त्यही गोपी बाबु भन्ने हामीले सिरियल हेरिरहेको छौँ कि सधैँ त्यही हेरिरहेको थिएँ। त्यहाँबाट पकाएको छैन भाउजू भने मैले सँगै सधैँ हाम्रो घर जो बस्ने बिहानबाट बेलुकीसम्म खाने बेला तलतिर झर्थे र सुत्ने बेला झर्थे, पछि तिनीहरू कसरी झर्दैनन्।
पहिला सँगै हुनुहुन्थ्यो, कति बेला झर्नुभएको थियो हिजो?
हिजो त्यही 7 बजे थियो कि यस्तै झरेको थियो, त्यही दाइलाई थाहा हाम्रो श्रीमानलाई।
तपाईँको घरमा है 7 बजी झर्नु भएको थियो उहाँहरू? ए,
7 बजीतिर हो कि भन्छु कि र अब हातमा घडी नै, अब मोबाइल यस्ता हेर्न जान्दिनँ।
गएको केही छिनपछि त्यस्तो घटना।
त्यहाँबाट तलतिर गए उनीहरू, मैले पकाउन थालेँ भित्र गएर, त्यहाँबाट पानी बेसरी ओहिरियो, पानी झन् ठुलो आयो है भन्दै त्यहाँबाट बाहिर आएर त्यहाँ हाम्रो खाँबो पनि झुँडिएछ, झुँडिन लच्किएछ, त्यही खाँबो यस्तरी साँतेर उभिएँ, झड्याम्म गऱ्यो के लौ नै कता के भयो भन्दा त घर हानिसकेको रहेछ तलतिर। त्यहाँबाट चिच्याउँदै कोही तलतिर कोही उता, हामी आमा छोरी उता, बाउ चाहिँ तलतिर फुङ्गाल्दै गइयो, न लाइट न केही, लाइन पनि गएको त्यस्तो।
लाइन थिएन त्यतिखेर? त्यो त
अब अहिले कसरी कहाँ के छन् तिनलाई देख्छु, देखेर भए नि हिजो साँझसम्म सँगै बसेको।
अनि बच्चा कति वर्षको बच्चा हो कि के हो, तपाईँले त देखिरहनु भयो होला।
बच्चा त सानो नानी, अब भदौको 1 गते 1 वर्षकी हुन्छ।
ओहो, 1 वर्षको नि भएको छैन नानी, छोरी हो?
छोरी हो त्यो नानी, छोरो अब 6 वर्षको,
ओहो, 6 वर्षको छोरा,
अर्को 10 वर्षको हो कि त्यही भन्दैछु नि, 11 वर्षको अरे।
11 वर्षको है।
तिनी दुइटालाई उता अन्त उता पर बस्थे, उता पार लिएर आएको। अर्को सानो नानी चाहिँ त्यही घरै जन्मेकी हो, त्यतै बसेका।
पहिल्यैदेखि उहाँहरू सबै सँगै बस्नुहुन्थ्यो चारजना?
पहिलेदेखि भन्नाले घर बनाएको तिनीहरूले पोहोरै हो, पोहोर घर बनाएर त्यहाँ सरेका, नत्र यता बस्थे उल्ली खोलातिर।
ए अँ।
त्यो केटाहरू तिनी ठुला थरे त्यतै जन्मेको भएर त्यतै बसेको भएर तिनीहरूको उमेर मलाई त्यति थाहा भएन। त्यो सानो नानी हो नि अब मेरै कहाँ हात जन्मेको भएर होला मलाई त्यो नानी अब 1 वर्षको, अब यो भदौमा 1 गते 1 वर्षको पुग्छ त्यो नानी।
बिचरा जन्मेर संसार देख्न नपाउँदै यसरी चाहिँ है एक्कासी मर्दा आफ्नै हातले खेलाएको,
यस्तो आकाशवाणी जस्तो कुरो भयो, एक्कासी असिना माथिबाट आएर घचम्म भुइँमा फुटे जस्तो भयो हामीलाई त। के भयो कि यस्तो भइरहेको भयो।
तपाईँकै अगाडि देखेको त्यो सबै परिवारहरू होइन एक्कासी आज चाहिँ चारजना लास बनेर सुतेको छ।
आफ्नै अगाडि मेरै अगाडि बसेका दिनभर, अब दिनदिनै त्यहीँ बस्ने। अब त्यो नागी नन्नी सिरियल आउँदाखेरि त 9:15 बजीसम्म पनि त्यहीँ बस्थ्यौँ कि हाम्रा। त्यहाँबाट कहिले छोड्न जान्थ्यौँ हामी।
ए
हामीले तिनलाई धर्मनन्द गरेर पुजेको थियौँ, तर हामी घोर्थ्यौँ, तिनी माझी हुन्।
ए
हामीले धर्मनन्द गराएको थियौँ तिनलाई।
अँ।
अहिले अचानक यस्तो भयो। अब
तपाईँको अगाडि खेले हुर्केका मान्छेहरू एक्कासी लास बनेर चाहिँ हजुर।
तिनी मेरा छोरछोरी जस्तै हुन्, मेरो मुटुको टुक्रा जस्तै थिए तिनीहरू पनि। आज तिनीहरूले संसारै छोडेर मलाई छोडेर गए।
कतिजना हुनुहुन्छ परिवारमा तपाईँहरू?
हामी दुईटी छोरीको बिहा भयो, छोरी पनि यहीँ थिए, अस्ति गइक्यो।
ए
एउटा छोरो एउटा छोरी, श्रीमान म छौँ, चारजना छौँ हामी पनि मासतिर।
यहीँ सबैजना यहीँ हुनुहुन्छ?
यहीँ छौँ।
तपाईँहरूको पनि त माथि पहिरो आउने जोखिम होला, माथिपट्टि त्यस्तै ढिकढाक झुन्डिएको होला।
जोखिम छ बेसगरी जो हामीलाई पनि जोखिम छ।
त्यही त, भोलि बिहान यही टोलमा यही समुदायमा पनि त फेरि अर्को घटना नघट्ला भन्न सकिन्न नि त, सबै जमिन गलेको छ।
अन्त गएर बस्ने थलो नै, अब कहाँ गएर बस्नुहुन्छ? आफ्नो भन्ने जग्गा त्यति हो, त्यहीँ बनाएर बसियो। अन्त गएर बनाएर बसौँ भन्ने अब स्थिति चाहिँ छैन हाम्रो। दिनभरि काम गरेर साँझ ल्याएर खाने मान्छे हामी।
हजुर।
अन्त गएर अलि सम्मा अलि गतिला एउटा घरहरू किनेर बनाएर बसौँ भन्ने जस्ता छैनौँ हामी।
ए
त्यसैमाथि रोगीसम्म दबाई खाने हो कि त्यो घरहरू किनेर हामीले घर बनाएर बस्ने हो।
हजुर।
अब बल्ल बल्ल जुन दुःख सुख गरेर बल्ल बल्ल बनाएका घर अब त्यस्तो भयो ती। अब यसमा के उपाय गरिदिनुहुन्छ सरहरू?
हिजोसम्म सँगै बसेका रङ्ग रमाइलो गरेका मान्छेहरूलाई आज मरेको हेर्न जाँदै हुनुहुन्छ, लास हेर्न जाँदै हुनुहुन्छ।
जाँदैछु। हिजो साँझसम्म सँगै त्यो नानी मेरै कहाँ दिनभरि यताउति गए पनि त्यो सानो नानी मैले जो राख्थेँ, गुमुत मैले जो सोर्थेँ। अहिले तिनीहरूलाई
कसरी हेर्न सक्नुहुन्छ तपाईँले हिजोसम्मका ती खेलाएका मान्छेहरू?
हेरौँला नि यस्तो आकाशवाणी आए जस्तो, यस्तो असिना माथिबाट ठुलो असिना झरेर गजम्म भुइँमा आएर फुटे जस्तो भयो मलाई। तिनीहरू गए कि त्यहाँ छोडेर गयो होलान् मलाई जस्तो लाग्दैन मलाई।
अनि पटक पटक घरतिर पनि हेर्नुभयो होला, त्यो भत्केको त्यो ढुङ्गाले थिचेको घर हेर्नुभयो पनि होला,
तिनीहरू बेहोस भएन कि भन्ने जस्तो लाग्छ बरु। हेरेँ कि म यहाँ आएर के हेर्ने, माथि घरैबाट देखिन्छ यस्तै।
विरक्त लाग्दो होला नि त पहिला त्यसरी गइरहने बसिरहने आइरहने मान्छेहरू होइन?
किन नलाओस् आफ्नै कहाँ हुर्केका सानो छँदा माइत तिनको त्यहीँको कोखैमाको हो।
हजुर
अब सानोमा पनि सानैबाट भाउजू भन्ने खेल्ने बस्ने गरेको, अब भएन र बिहा पनि नजिकै भएको।
हजुर,
अब नानीहरू पनि दुईवटा नानीहरू यता अन्त बसे बेला जन्मी हुर्के। अब सानो नानी मेरै कहाँ जन्मी, अब 1 वर्षसम्म त मैले खेलाएँ त्यो नानीलाई। अब यो भदौको अब 1 गते त 1 वर्षको हुने कति पो छ र।
त्यही त है।
अहिले यिनीहरूले छोडेर गए मलाई।
श्रीमान कहाँ हुनुहुन्छ उहाँको?
इन्डिया, इन्डिया के भन्ने जग्गा हो त्यो थाहा छैन मलाई, गुजरात हो कि बम्बई हो।
इन्डियामा है। एक्कासी परिवारमा त्यसरी वज्रपात भएको खबर सुन्दा उहाँ पनि त सहन सक्नुहुन्न नि त, परिवारमा को रह्यो र अब बाँकी?
हामीलाई त यस्तो भयो, उनलाई झन् कस्तो होला छोरा।
छोरा छोरी श्रीमती सबैजना एकै चियान हुँदा कस्तो भयो होला?
थाहा पायो होलान् कि पायो होलान् कि के गरे होलान्।
आँखा वरिपरि यिनै घुमिरहेछन् खालि, कसैलाई देखिन्न, तिनीहरूलाई मात्रै देखिन्छ। मलाई गए हामीलाई छोडेर गयो भन्ने जस्तो सो लागेन। अब साँझसम्म सँगै छौँ, अब अहिले छैनन् भन्दाखेरि त्यहाँ कसरी बिहोस भएकान् कि तिनीहरू भन्ने जस्तो लाग्छ मलाई, फर्केर आउँछन् कि भन्ने जस्तो लाग्छ।
फर्केर आउँछन् कि जस्तो लाग्छ।
त्यो नानीले मेरो नाति नातिनीहरूलाई पनि बढ्ता माया थियो मलाई त्यो नानीलाई। अब के गर्ने सर, उपाय गर्नु पर्यो हजुरहरूले, कहाँ लगेर कुरो गराउन सक्नुहुन्छ?
हस् हुन्छ, तपाईँहरू जानुहोस्, भेट्नुहोस्, उहाँहरूलाई भेट्नुहोस्। हुन्छ, धन्यवाद, जानुहोस्।
हस्।
हुन्छ है।